द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। हामी कोरोना भाइरसको पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। यो ग्लोबल अपडेट हो। विश्वभरि कोरोना भाइरसको कारण कहाँ के भइरहेको छ भन्ने हामी तपाईँलाई जानकारी दिँदैछौँ। कोरोना भाइरसको विश्वव्यापी प्रकोपका कारण शनिबार बिहानसम्म करिब 11 लाख व्यक्तिमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। विभिन्न मुलुकबाट उपलब्ध तथ्याङ्क अनुसार 59,159 जनाको सङ्क्रमणका कारण ज्यान गएको छ। सङ्क्रमणका कारण विश्वभर पछिल्लो 24 घण्टामा मात्रै 5,973 जनाको मृत्यु भएको छ। अहिलेसम्म 2,28,405 जना व्यक्ति स्वास्थ्य लाभ गरी घर फर्किएका छन्। अर्थात् 2,28,000 भन्दा धेरै व्यक्तिहरूलाई निको भएको छ कोरोना सङ्क्रमण। अहिलेसम्म कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रकोप 205 देश र 2वटा पानी जहाजमा फेला परेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1321 व्यक्तिको ज्यान गएको छ। फ्रान्समा 1120 जनाको मृत्यु भएको छ। स्पेनमा 850 र इटालीमा 766 जनाको एकै दिन ज्यान गएको छ। गत 24 घण्टामा मात्रै बेलायतमा 684, जर्मनीमा 168, नेदरल्यान्ड्समा 148 र इरानमा 164, साथमा बेल्जियममा 132 जनाको मृत्यु भएको छ। यो त 3 डिजिटमा मृत्यु हुने देशहरूको सूची हो। अमेरिकामा सबैभन्दा धेरै व्यक्ति सङ्क्रमित छन्। अमेरिकामा हालसम्म 2,77,000 जना व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ भने 7,392 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या सबैभन्दा बढी इटालीमा देखिएको छ। इटालीमा अहिलेसम्म 14,681 व्यक्तिको मृत्यु भएको छ भने 1,20,000 व्यक्ति सङ्क्रमित भएका छन्। स्पेनमा पनि हालत उस्तै छ। 1,19,000 व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ भने 11,198 जनाको मृत्यु भइसकेको छ। जर्मनीमा सङ्क्रमित 91,159 पुग्दा मृत्यु 1,275 जनाको भएको छ। त्यस्तै चीनमा 81,639 सङ्क्रमित भएकोमा 3,326 जनाको मृत्यु भएको छ। चीनमा 76,755 जना निको भएर घर फर्किएका छन् भने अब जम्मा 1,558 जनामा मात्रै सङ्क्रमण बाँकी रहेको छ। चीनले निकै नै छिटो आफूलाई रिकभर गरेको छ र पछिल्लो समय चीनमा विदेशबाट आएका व्यक्तिहरूमा मात्रै सङ्क्रमण देखिने गरेको छ र उच्च सतर्कता अपनाइएको चिनिया अधिकारीहरूले बताउने गरेका छन्। फ्रान्समा 64,338 व्यक्तिमा सङ्क्रमण पुष्टि हुँदा 6,507 जनाको ज्यान गएको छ। फ्रान्समा पछिल्लो 48 घण्टामा निकै धेरै डेथ केसहरू बाहिर आएका छन्। 2,500 भन्दा धेरै व्यक्तिहरूको मृत्यु भएको छ पछिल्लो 48 घण्टामा। इरानमा 53,183 सङ्क्रमण र 3,294 जनाको मृत्यु भएको छ। बेलायतमा पनि 38,168 व्यक्तिमा सङ्क्रमण हुँदा 3,605 जनाको मृत्यु भएको छ। नेदरल्यान्ड्समा 13,614 जना सङ्क्रमित छन् भने 1,173 जनाको मृत्यु भएको छ। स्विजरल्यान्डमा 19,606 जनामा सङ्क्रमण भएको छ भने 591 जनाको मृत्यु भएको छ। त्यस्तै बेल्जियममा पनि सङ्क्रमितको सङ्ख्या 16,667 रहेको छ भने 1,143 जनाको ज्यान गएको छ। नेदरल्यान्ड्समा 15,723 जना सङ्क्रमित भएकोमा 1,487 जनाको मृत्यु भएको छ। अब चर्चा गरौँ एसियाली मुलुकहरूको। एसियाली मुलुकहरूमा चीन र इरान बाहेक टर्कीमा 20,921 जनामा सङ्क्रमण पुष्टि भएको छ। 20,921 जनामा सङ्क्रमण पुष्टि हुँदा 425 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा सङ्क्रमितको सङ्ख्या 10,156 रहेको छ भने 177 जनाको मृत्यु भएको छ। मलेसियामा 3,333 जनामा सङ्क्रमण पुष्टि हुँदा 53 जनाको ज्यान गएको छ। फिलिपिन्समा 3,018 जनामा सङ्क्रमण र 136 जनाको मृत्यु भएको छ। जापानमा 2,617 व्यक्तिमा सङ्क्रमण र 63 जनाको मृत्यु भएको छ। साउदी अरबमा 2,039 जनामा सङ्क्रमण र 25 जनाको मृत्यु। युएईमा 1,264 जनामा सङ्क्रमण र 9 जनाको मृत्यु भएको छ। कतारमा पनि 1,075 जनामा सङ्क्रमण देखिएकोमा 3 जनाको ज्यान गएको छ। दक्षिण एसियाली मुलुकमा भारतमा 2567 जना संक्रमित छन् भने सबैभन्दा धेरै 72 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या पाकिस्तानमा धेरै छ। पाकिस्तानमा 2686 संक्रमित छन् भने 40 जनाको मृत्यु भएको छ। दक्षिण एसियाली अन्य मुलुकमा अफगानिस्तानमा 281 संक्रमण र 6 जनाको मृत्यु, बङ्गलादेशमा 61 संक्रमित र 6 जनाको मृत्यु र श्रीलङ्कामा 159 जनामा संक्रमण पुष्टि हुँदा 5 जनाको मृत्यु भएको छ। भुटान, मालदिप्स र नेपालमा भने अहिलेसम्म कोरोनाका कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन। नेपालमा हालसम्म 6 जनामा संक्रमण देखिएकोमा 1 जना निको भएर घर फर्किएका छन् भने 5 जना उपचाररत छन्। आजको लागि यो जानकारी यति नै। कोभिड-19 को बारेमा हामी थप जानकारीहरू तपाईँलाई नियमित रूपमा गराइरहेका छौँ र अझै पनि हामीले तपाईँलाई जति पनि जानकारीहरू छन् लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, घरभित्रै रहनुहोस् र सुरक्षित रहनुहोस्। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।